नमस्ते, म पारुल छेत्री। आज मैले के विषयमा कुरा गर्न खोजिरहेको छु भनेदेखि बालेनको जुन गाडी चढेको भन्ने कुरा आइरहेछ, बालेनले जुन गाडी चढेका छन् त्यो विषयलाई लिएर अहिले निकै नै चर्चा हुने गरिरहेको छ। यो गाडी निकै महँगो गाडी हो, यो गाडी कहाँबाट आयो, कहाँबाट पाए यिनले, यिनको स्रोत के हो भन्ने विषयमा एउटा एक थरीका मान्छेहरू प्रश्न उठाइरहेका छन् भनेदेखि अर्को थरीका मान्छेहरूले जसले दिए पनि तिमीलाई किन खसखस, तिमीलाई किन पेटमा दर्द भयो, तिमीलाई किन रिस उठ्यो, तिमीलाई किन डाहा, तिम्रो केपी फलानो बाउले गर्दा हुने, बालेनले गर्दा नहुने, शेरबहादुरको डलरको खै के भयो भन्ने खालको देखिरहेको छु कि सामाजिक सञ्जालमा चाहिँ एकदमै केही मान्छे बालेनलाई प्रश्न गर्ने, केही मान्छे चाहिँ बालेनले आफूले त्यस्तो नकारात्मक जवाफ नदिए पनि बालेनलाई समर्थन गर्छु भन्नेहरूले अलिक अमर्यादित भाषामै पनि दिइरहेको देखिन्छ। दुइटै खालको त्यस्तो जुहारी परिरहेको देखिन्छ। यसमा मलाई आफ्नो एउटा सम्झना आयो, एउटा घटनाको सम्झना आयो। यो माओवादी जनयुद्ध सकिसकेपछि जब संविधान सभाको पहिलो चुनाव हुँदै थियो, सायद पहिलो चुनाव नै हो यो, संविधान बनेन होला, त्यसपछि सायद दोस्रो चुनाव हो होला, पहिले संविधान बन्न नसकेपछि दोस्रो चुनाव भएको होला। संहिताको सन्दर्भमा चाहिँ छलफल चलिरहेको थियो। टिभी प्रस्तोता नारायण श्रेष्ठले साझा सवाल भन्ने एउटा कार्यक्रम चलाउनुहुन्थ्यो। त्यो साझा सवाल कार्यक्रम हाम्रो विराटनगरको अहिले त बन्द भइसकेको जेनियल होटेल, धेरै विराटनगरवासीलाई थाहा छ, जेनियल होटेलमा कार्यक्रम राखिएको थियो। त्यो कार्यक्रममा माओवादीको तर्फबाट, तत्कालीन माओवादी तर्फबाट वर्षमान पुन हुनुहुन्थ्यो। वर्षमान पुन त्यतिखेर अर्थमन्त्री भइसक्नु भएको थियो। त्यसपछि एमालेबाट गुरुप्रसाद बराल हुनुहुन्थ्यो। अरू पार्टीको मलाई त्यति याद छैन। अनि मलाई पनि त्यो कार्यक्रममा निम्ता थियो, म पनि गएको थिएँ। मुख्य वक्ताहरू माथि मञ्चमा हुनुहुन्थ्यो। फर्स्ट रोमा म थिएँ। अहिले हाम्रो माओवादी, अहिले नेपाली कम्युनिस्टबाट अहिले उठ्नुभएको साथी मेरो अमनलाल मोदीजी, उहाँ म एकै ठाउँमा थिएँ, मलाई त्यो याद छ, एकै ठाउँमा थियौँ हामी। अनि कसलाई कसलाई बोल्न दिने भन्ने कुरा चाहिँ उहाँहरूले पहिलेदेखि नै चाहिँ सेड्युल बनेको हुँदो रहेछ, त्यसको आधारमा दिँदो रहेछ। अब हामीले हेर्दा झट्टै हेर्दा चाहिँ जसले पनि बोलिरहेको देखिने, तर त्यस्तो हुँदैन रहेछ। त्यो एकजना चाहिँ प्रश्न सोध्ने, आफ्नो कुरा राख्न दिने मध्ये मेरो पनि नाम थियो। अनि वर्षमान पुन आउनुभयो। वर्षमान पुन ले यस्तो तरिकाले आफ्नो कुराहरू राखे, त्यहाँ सबै पार्टीका मान्छेभन्दा उनको प्रस्तुति एकदमै दमदार थियो, जोरदार थियो। उनले एकदमै राम्रो तरिकाले राखे। गुरु बरालले चाहिँ अब संहिता चाहिँ कतिवटा प्रदेश हुनुपर्छ भन्ने विषयमा उहाँले चाहिँ बागमती प्रदेशको त्यहाँ पशुपति छ, के छ त्यहाँ, त्यो हिसाबले हुनुपर्छ, अर्को ठाउँमा खै के छ भन्ने हिसाबले उहाँले एउटा धार्मिक हिसाबले दिनुभयो। तर फिक्का भयो कि त्यतिखेर म एमाले पार्टीमै थिएँ, म होइन, एमाले पार्टीमै थिएँ म। उहाँको प्रस्तुति एकदमै फिक्का थियो गुरु बरालको। अरू बेला त लजिक राम्रै प्रस्तुत गर्ने मान्छे हो गुरु बराल, त्यो दिन चाहिँ भयो। अब माओवादी त्यतिखेर एकदमै चर्चामा आएको, उसकै एजेन्डा थियो, गणतन्त्र उसकै एजेन्डा थियो, संहिता उसकै एजेन्डा थियो, उसको रोड म्यापमा उसको पिछमै अरू राजनीतिक दलहरू खेलिरहेका थिए, होइन, त्यो खालको कन्डिसन थियो। अनि उहाँहरू त प्री प्लान पहिलेदेखि नै चाहिँ संहिताको चाहिँ स्वरूप कस्तो हुनु छ, संहिता कतिवटा चाहिँ प्रदेश हुन्छ, कस्तो कस्तो भनेर उनले एकदमै शीतले दिए, पेल दिए, जवाफ दिने ठाउँ थिएन, त्यस्तो खालको प्रस्तुति थियो। तर कुरा जतिसुकै राम्रो गरे पनि तपाईँको व्यवहारमा चाहिँ समस्या भयो, सचेत भइएन, कमजोरी भयो भनेदेखि चाहिँ फेरि नाजवाब पनि हुन्छ भन्ने खालको सन्दर्भ म यहाँ भन्दैछु। जब उहाँ यहाँ चाहिँ त्यो कार्यक्रममा जेनियल होटेलमा कार्यक्रममा आउँदै हुनुहुन्थ्यो भने उहाँ कुन गाडीमा आउनुभयो भनेदेखि अहिलेको चाहिँ नोबेल मेडिकल कलेजको सञ्चालक, होइन, काङ्ग्रेसको चाहिँ सांसद सुनिल शर्मा, डाक्टर सुनिल शर्मा, उहाँले प्रोभाइड गर्नुभएको गाडीमा उहाँ आउनुभयो टक्क। उहाँ त्यो मैले थाहा पाउने बित्तिकै त्यो गाडीको नम्बर मैले नोट गरेको थिएँ। र मैले प्रश्न मलाई अब नारायण श्रेष्ठजीले चाहिँ त्यो साझा सवालको कार्यक्रम प्रस्तोताले चाहिँ मलाई प्रश्नको लागि चाहिँ मलाई चाहिँ भन्नुभयो। त्यसपछि मैले प्रश्न गर्ने सन्दर्भमा भने वर्षमान पुन्जीलाई, तपाईँ देशको अर्थमन्त्री भइसक्नु भएको मान्छे हो, तपाईँले अहिले संहिताको विषयमा, प्रदेशको चाहिँ सङ्ख्याको विषयमा, त्यसका चाहिँ मोडालिटी, त्यसका नामहरू, त्यसको आकार, विभिन्न विषयमा यति राम्ररी भन्नुभयो। तर जतिसुकै राम्रो कुरा गरे पनि तपाईँ चाहिँ तपाईँको इमान्दारिता, तपाईँको चाहिँ नियतमा कुनै खोट भयो भनेदेखि त्यो राम्रो कुराको अर्थ रहँदैन भनेर मैले सुरु गरेर उहाँलाई भने। तपाईँ अहिले जुन गाडीमा आउनुभयो, डाक्टर सुनिल शर्माको गाडीमा आउनुभयो, तपाईँ अर्थमन्त्री भइसक्नु भएको मान्छे। डाक्टर सुनिल शर्माको त्यतिखेर चाहिँ मुद्दा चलिरहेको थियो, उहाँले नोबेल मेडिकल कलेजबाट राजस्व छली गरेको मुद्दा उहाँमाथि चलिरहेको थियो। अनि मैले प्रश्न गरेँ उहाँलाई, डाक्टर सुनिल शर्माको गाडी चढेर आउनुभयो तपाईँ अर्थमन्त्री भइसकेको मान्छे, उहाँको जाँच चलिरहेछ, त्यसमा प्रभाव पर्छ कि पर्दैन त? जाँच गर्ने जुन पदाधिकारी छन् त्यसमा त प्रभाव पर्छ नि त्यसले। अर्थमन्त्री भइसकेको मान्छे तपाईँ माओवादी यति ठुलो पार्टी, त्यसको चाहिँ तपाईँ नेता, अनि तपाईँ उहाँको गाडीमा आएपछि त यसले त छानबिनमा चाहिँ असर पार्छ। त्यसो हुँदाखेरि तपाईँको उहाँसँगको चाहिँ सामिप्यता होइन, त्यसको चाहिँ के चाहिँ त्यस्तो चिज छ जसले तपाईँहरू चाहिँ यस्तो नजिक हुनुभयो होइन, भनेपछि त पार्टी पनि एउटै होइन तपाईँहरूको, भनेपछि यसमा केही चाहिँ आन्तरिक सहमतिका कुरा होलान्, लेनदेनका कुरा होलान् भन्ने हिसाबले मैले प्रश्न राखेको थिएँ। वर्षमान पुन्जीले त्यति धेरै त्यसको जवाफै दिन सक्नु भएन होइन, जवाफ दिन सक्ने कुरा पनि थिएन। उहाँले के भन्नुभयो भनेदेखि म गाडीमा यसरी आएँ, तर चाहिँ अब उहाँको मुद्दा चलिरहेको यस्तो यस्तो त्यो कुरा चाहिँ उहाँको कुरा भयो, मलाई त्योसँग त्यति सरोकार भएन भन्नुभयो। तर त्यसो भन्न पाइँदैन। एउटा लेभलको नेता भइसकेपछि तपाईँमाथि प्रश्न उठ्छ, तपाईँले त धेरै कुरा विचार गर्नुपर्छ होइन। त्यस्तो खालको अदृश्य खालको साँठगाँठ गर्न पनि हुँदैन, पारदर्शी हुनुपर्छ नेताहरूपछि र सँगसँगै जवाबदेही पनि हुनुपर्छ है। बालेनजी जो गाडी चढ्नु भएको छ अहिले त आइसक्यो सबैजना कुरा होइन, यो चाहिँ यो चाउचाउ के चाउचाउ भन्छ, करेन्ट चाउचाउ, करेन्ट चाउचाउको मालिक के मालपानी हुनुहुन्छ, उहाँको गाडी रहेछ, उहाँले दिनुभएको। उहाँ पनि के भने विवादास्पद मान्छे हो होइन मालपानीजी। त्यसको चाहिँ सिओ कि डाइरेक्टर के भन्छ त्यसमा चाहिँ एकजना घिमिरेजी हुनु रहेछ, उहाँ राजस्वको पहिले कर्मचारी सुब्बा हुनुहुन्थ्यो होइन। उहाँको ठुलो स्क्यान्डल भयो। कतिखेर स्क्यान्डल ठुलो आयो भनेदेखि जतिखेर माओवादीबाट अहिले छुट्टिनु भएको चाहिँ प्रभाकर भन्ने जनार्दन शर्मा अर्थमन्त्री हुनुहुन्थ्यो। जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि अर्थमन्त्रीले प्रस्तुत गर्ने जुन बजेट छ त्यो बजेटमा त्यो वस्तुहरूमा लगाइने चाहिँ करहरूको दर रेटमा चाहिँ फेरबदल गर्ने कुरामा ती चाहिँ सरकार बालै मान्छे थिएनन्। ती सचिव जो अहिले उहाँ मालपानीजीको त्यो कम्पनीमा हुनुहुन्छ, ती मान्छेले त्यहाँभित्र बसेर केरमेट गरेर सच्याउने थप्ने काम के के गरेछन्। त्यो पछि त्यो कुरा बाहिर एक्सपोज भयो। यो त अनैतिक कुरा भइगयो यो होइन, यो त यस्तो कुरा त गोप्य राख्ने कुरा, त्यहाँ यति संवेदनशील विषयमा कसरी ती मान्छे त्यहाँ छिरेर त्यस्तो पहुँच बनायो भनेपछि जनार्दनजीको पनि त्यहाँ चाहिँ केही कमजोरी देखियो। अब पछि के भयो, त्यहाँको सिसी क्यामेरा हेर्ने भन्दाखेरि सिसी क्यामेराको रेकर्ड देखिएन। सिसी क्यामेराको रेकर्ड किन देखिएन भन्दाखेरि के कुरा आयो भनेदेखि मुसाले चाहिँ त्यो सिसी क्यामेराको तार काटिदिएछ। अब हेर्नुहोस् है कति गजब कुरा छ, असम्बन्धित मान्छे त्यहाँभित्र छिरेर करको दर रेट हेरफेर गर्दैछ। अब त्यो कुरा एक्सपोज भयो, एक्सपोज भएपछि त्यसको रेकर्ड ल्याउँ त भन्दाखेरि अब त्यहाँ सिसी क्यामेरा थियो, त्यो त्यही सिसी क्यामेरालाई चाहिँ फेरि कस्तो खालको मुसाले काटिदियो रे तार। विवादको बिच चाहिँ उनको जागिर गयो कि राजीनामा दिए त्यो चाहिँ मलाई प्रश्न छैन, तर उनी जागिर गए पनि रिटायर भएर आएपछि पनि फेरि अहिले त्यही कम्पनीमा जुन कम्पनीको लागि उनले त्यसो गरेका थिए त्यही कम्पनीलाई अहिले ठुलो पद दिएको छ र त्यही कम्पनीको गाडी बालेन शाह प्रयोग गरिराख्नु भएको छ होइन। अब देशको प्रधानमन्त्रीको लागि भनेर एउटा पार्टीले उहाँलाई चाहिँ प्रस्तुत गरेको छ। अब देशभरिका मान्छेहरू एक खालको मान्छेहरू उहाँप्रति एकदम सिम्पेथी पनि छ, समर्थन पनि छ, एउटा निकै नै ऊ छ होइन। अनि मुसे अर्थमन्त्री हो भनेर भन्नुभयो। ओके, त त्यस्तो मान्छे चाहिँ विवादास्पद मान्छेको होइन, अब त्यस्तो खालको ओटपेट गर्ने त्यस्ता मान्छेहरूसँग त्यस्ता मान्छेहरूको साधन स्रोत प्रयोग गर्ने कुरामा त सचेत हुनुपर्छ। हेर्नुहोस् होइन, हिजो हामीले प्रश्न उठायौँ त, जस्तो हिजो चाहिँ राष्ट्रपति विद्या भण्डारीले आफ्नो कोठामा चाहिँ महँगो महँगो सामानहरू प्रयोग गरेको विषयमा म त्यतिखेर एमालेमै हुँदाखेरि पनि चाहिँ मैले त्यो किसिमको विरोध कुरा उठाएँ। मैले हाम्रो लोकतन्त्र त्यतिखेर मजबुत हुन्छ जतिखेर हामीले आवाज उठाउँछौँ। आवाज त उठाउनुपर्छ र नेताले त्यसको जवाब पनि दिनुपर्छ। हेर्नुहोस्, हिजो चाहिँ केपी ओलीको विषयमा बेसरी प्रश्न उठाउने, शेरबहादुरको बारे उठायौँ, जो जसको उठायौँ एकदम नै राम्रो हो। त्यतिखेर पनि के थियो भने केपी ओलीको विषयमा प्रश्न हामी उठाउँथ्यौँ, पार्टीमै म एमालेमा हुँदाखेरि बेसरी प्रश्न उठाउँथ्यौँ। त्यतिखेर जसरी चाहिँ अहिले बालेनको समर्थन भनेर चाहिँ जसरी मान्छेहरू त्यसलाई चाहिँ एकदमै नकारात्मक ढङ्गले चाहिँ जवाब दिनुहुन्थ्यो, एकदमै ठिट पाराले चाहिँ यो जवाब दिनुहुन्छ। राजेन्द्र प्रसाद दाहालजी नमस्ते, ठिक छ हजुर, होइन त एकदमै त्यो केपी ओलीको भक्त भएर के केपी ओलीको भक्त भएर यस्तो तरिकाले उहाँहरू चाहिँ जवाब दिनुहुन्थ्यो, मानौ चाहिँ उहाँहरू चाहिँ भगवान हो, चाहिँ केपी ओली भगवान हो, उहाँको विषयमा कुनै प्रश्नै उठाउनु पाइँदैन, होइन? प्रश्न त जसको बारेमा पनि उठाउनु पाइन्छ के, लोकतन्त्र हो नि यो त, झन् ठुलो नेताको बारे त झन् प्रश्न उठाउनु पर्छ नि त, होइन? त त्यसरी प्रतिवाद गर्थे, होइन? अनि साइबर हामी चाहिँ साइबर सेना भन्थ्यौँ उनीहरू, हामीले साइबर स्यालहरू भनेर हामीले तिनीहरूको विरोध गर्थ्यौँ हामी। त आज त्यसै गरी त बालेनजीको बारेमा प्रश्न उठ्छ भनेदेखि त बालेनजीले सहज हिसाबले जवाब दिइहाल्नुहुन्छ त्यसको, होइन? उहाँका भक्त समर्थक भन्नेहरू, भक्त भनेपछि मैले समर्थन भन्नेहरू त्यति आक्रोशित भएर त्यसलाई चाहिँ एकदमै ठुलो एकदमै यस्तो यस्तो शब्दहरू त्यहाँ मैले हेर्छु कतिपयको मान्छेहरूको लेखेको कमेन्ट गरेको यस्तो भद्दा शब्द गर्नुहुन्छ, त्यस्तो चाहिँ गर्नु हुँदैन, होइन? त्यस्तो खालको गर्नु हुँदैन हामीले, त्यस्तो खालको प्रतिवाद हामीले गर्नु हुँदैन। नेतालाई जवाब दिन दिने नि त, पारदर्शी बनाउने भनेको भक्तहरूले चाहिँ नेतालाई बिगारिदिन्छ। भक्त हुने होइन कि हामी कसैको पनि भक्त हुने होइन, न केपीको भक्त हुने हो, न चाहिँ प्रचण्डको हुने हो, न चाहिँ शेरबहादुरको, न गगनको, न चाहिँ बालेनको, न चाहिँ रविको, कसैको भक्त हुने होइन। समर्थक हुन पाइन्छ, समर्थक हुने हो, कार्यकर्ता हुने होला, तर गलतलाई गलत र सहीलाई सही भन्नुपर्छ। यदि त्यतिखेरै पार्टीका मान्छेहरूले आफ्ना नेताहरूलाई आउँदाखेरि चाहिँ प्रश्न सोध्ने राम्ररी गर्ने गरे भए आज देशको हालत यो हुँदै हुँदैन थियो। अब फेरि हामी हिजो जे गल्ती भयो त्यसैलाई फेरि हामी बढाउँदैछौँ, होइन? फेरि त्यही कुरा निरन्तरता रहेछ। जवाब दिनलाई पो प्रश्न गर्ने होला त, जवाब नदिनेलाई के प्रश्न गरिरहनु भक्तहरू छ हो? हजुर हो, यही भन्दैछु कि नरेश सर, यो भक्त हुनु भएन कि हामी चाहिँ कोही पनि भक्त कसैको हुने होइन। हामी गुण र दोषको आधारमा तपाईँ समर्थन र विरोध जनाउनुहोस्। गान्धारीले आँखामा पट्टी बाँधे जस्तो तपाईँ मलाई मन परेको मान्छेलाई म एकदम नै शीतलले जति जे गरे पनि के भन्छ, 10 खुन माफ। मलाई मन परेन भनेदेखि त्यसले जतिसुकै राम्रो गरे पनि त्यसको मुखे गनाउँछ भनेपछि त्यसलाई गाली गर्ने, यसो चाहिँ हामीले गर्नु हुँदैन। जसले गलत गर्नुभयो गलत भयो, सही गर्नुभएको छ ठिक छ भनिदिने हो है। र फेरि जवाब त चाहिँ जोसँग जवाब मागेको छ उसैले जवाब दिने हो। हामी यो चाहिँ फेसबुकहरूमा चाहिँ एकदम नै एक अर्कासँग चाहिँ एकदम नै असभ्य भाषाहरूको प्रयोग गरेर जुझ्नु जरुरी छैन, यो गर्न हुँदैन। यो लोकतन्त्रको लागि पनि फाइदाजनक कुरा होइन, देशको लागि हुँदै होइन, र तपाईँ हाम्रो व्यक्तिगत जीवनको लागि पनि राम्रो कुरा होइन कि एकदमै डिफेन्सको नाममा तथा नाम बोल्ने यसो कुरा गर्नु हुँदैन। हामीले कसैलाई फेक चाहिँ आइडी बनाएर चाहिँ झुटो आरोप पनि लगाउनु हुँदैन। तर यी सामान्य कुरा हो नि त, यो गाडी कसको गाडी हो? तपाईँ यति महँगो गाडी चढिराख्नु भएको छ त पहिले त मान्छेले के सोच्यो भनेदेखि बालेन चाहिँ यो 3 वर्ष जति हुनुभयो, 4 वर्ष जति चाहिँ मेयर काठमाडौँ यति गाडी किनिहाल्यो, यत्रो महँगो गाडी किन्यो, यसको चाहिँ यति महँगो पैसा कहाँबाट आयो भन्ने खालका मान्छेहरू कुरा गर्नु। तर वास्तवमा उनले त आफै किनेको त होइन रहेछ, त्यो गाडी कसैले सहयोग गरेर रहेछ, त्यो कुरा आयो। तर विवादास्पद मान्छेको चाहिँ आयो भनेपछि उहाँसँगको कसरी सम्बन्ध चाहिँ होइन, के कुराले हो भन्ने कुरा चाहिँ प्रश्न उठाएको छ, त्यसको जवाब दिनुपर्छ। जो कोहीको बारेमा जो कसैले प्रश्न उठाउँछ भने सार्वजनिक जीवनको मान्छेले त उसले त एकदम नै दिनुपर्छ। अब झन् अब अहिले मलाई थाहा छैन के हो होइन, अब 3-4 वर्ष मेयर हुँदाखेरि पनि बालेनजीले चाहिँ आफ्नो सम्पत्ति विवरण बुझाउनु भएको छैन भन्ने कुरा मैले सुने होइन। अब सम्पत्ति विवरण त बुझाउनुपर्छ, सायद निर्वाचन लड्दाखेरि पनि चाहिँ सम्पत्ति विवरण दिनुपर्छ होइन, त्यो कुरा चाहिँ हामीले गर्नुपर्छ। बिल्कुल सही कुरा भन्नुभएको छ अबुल र नमस्ते नमस्ते सञ्जयजी नमस्ते, सबैजना नमस्ते होइन। हामीले प्रश्न चाहिँ उठाइराख्नुपर्छ हर कोहीको बारेमा। यदि प्रश्न उठाइएन भने अब हाम्रो त कस्तो देखियो भनेदेखि भिडको राजनीति जस्तो, मैले भन्छु विचार शून्य भयो, हाम्रो नेपाली समाज विचार शून्य भए जस्तो भइरहेको छ। तुरुन्तै कसैलाई हामी चाहिँ देवत्वकरण गरिहाल्छौँ, तिनै मान्छेलाई फेरि दानवीकरण गर्नलाई पनि टाइम लगाउँदैनौँ हामी।
एक समयको प्रचण्ड एकदम नायक, एकदम प्रचण्ड नायक, जहाँ प्रचण्ड जान्थे सारा भिड त्यहीँ हुन्थ्यो, मान्छे सारा जान्थे, उनका चाहिँ जो इमान्दार कार्यकर्ता उनको साथ दिने, उनसँग पछि हिँड्ने ती त छँदै थिए। त अरू मान्छे पनि त्यो तागतको पछि लागेर एकदम जय जयकार गर्दै हिँड्थे। केपी ओलीलाई त केपी बा I love you, I love you, I love you गर्थे होइन। हामीले पनि त्यतिखेर भनेको केपी बा I love you गर्ने कुरा छैन। केपीको चाहिँ मार्क्स एङ्गल्सको फोटो राख्न छोडेर पुष्पलालको फोटो राख्न छोडेर केपीकै फोटो राख्ने कुरा यो गलत हो, व्यक्ति पूजा जानु हुँदैन हामी भन्थ्यौँ, गलत कुरा भन्थ्यौँ, गलतै भयो भन्थ्यौँ, आखिरमा देखियो पनि होइन। त्यतिखेर उनको भक्तहरू यस्ता खालका थिए कि केपीको बारेमा केही बोलो कि एकदम लाग्छ फेसबुकबाट निक्लेर हामीलाई त दिन्छन् कि जस्तो लाग्थ्यो होइन। मलाई कतिले भन्नु पनि हुन्थ्यो तपाईँ केपीको विरोध गर्नुहुन्छ भनेर। केपीको विरोध गरेको होइन, गलत कुराको विरोध गरेको। अब अहिले पनि बालेनजीको बारे कुनै कुरा आइरहेको छ भनेदेखि बालेनको व्यक्तिगत रूपमा विरोध गरेको नसोच्नुहोस् त्यसको होइन, पारदर्शिताको कुरा गरेको होइन, त्यो त गर्नै पर्छ। हेर्नुहोस्, रविजीको पनि विषयमा पारदर्शिताको कुरा गर्नुपर्छ। अझ म त त्योभन्दा के भन्छु भनेदेखि तपाईँहरूको भिजन के हो हर कोहीलाई सोधौँ न। हामी देशलाई यस्तो बनाउँछु, यसो बनाउँछु, यसो बनाउँछु भन्नेहरूलाई कसो गरेर यसो बनाउनुहुन्छ त? तपाईँहरूसँग कुनै जादुको छडी छ, कुनै थ्योरी छ, कुनै विधि छ, के चिज छ त्यसले तपाईँहरू यस्तो बनाउनुहुन्छ? यस्तो प्रश्न पो गर्ने गरौँ त हामी होइन। समर्थक र भक्तमा फरक छ। हेर्नुहोस्, समर्थक हुनु एकदम राम्रो कुरा हो, तर भक्त हुनु चाहिँ गलत कुरा हो। भक्तमा के हुन्छ भनेदेखि भक्तमा आस्थाको कुरा हुन्छ। त्यहाँ भक्तसँग त्यसपछि विज्ञानको कुरा हुँदैन, भक्तसँग तर्क हुँदैन, आस्था मात्रै हुन्छ। जसरी भगवानप्रति भन्छ नि प्रश्न उठाउनु हुँदैन, त्यहाँ के हुन्छ भनेदेखि भगवान र भक्त हुन्छ। भक्तले दिमाग लगाउने होइन भन्छ, त्यहाँ चाहिँ समर्पण मात्र हुन्छ। भक्तले प्रभुसँग समर्पण मात्र गर्ने, उहाँले जे भन्नुहुन्छ आज्ञा शिरोधार्य हुन्छ। भक्त र चाहिँ भगवानको त्यस्तो खालको सम्बन्ध हुन्छ। तर समर्थक भनेको के भनेदेखि समर्थक भनेपछि राम्रो कुरा छ समर्थन गर्छ, यदि गलत कुरा हो भने ल खबरदार है भनेर भनिन्छ। यदि गलतलाई गलत र सहीलाई सही भनियो भनेदेखि आफ्नो नेताको भक्त नभइकन समर्थक मात्र भयो भनेदेखि चाहिँ नेताको जीवन भनेको उसको पोलिटिकल करियर लामो हुन सक्छ। गलत गर्दा खबरदारी गर्छ, त्यस कारण सच्चिनुपर्छ भन्ने हुन्छ। कहिलेकाहीँ अन्जानमा सबैले उकास्दा उकास्दा यस्तो बेलुन जस्तो बनाइन्छ, फुट्न पनि सक्छ। त त्यसो भयो भनेदेखि गलतलाई गलत र सहीलाई सही भन्यो भने त नेताहरूको चाहिँ उसको करियर लामो हुन्छ, राम्रो हुन्छ। होइन एकदम भक्तहरू मात्र भयो, उसलाई जे गर्यो तपाईँले गरेको ठिक छ ठिक छ भनियो भनेदेखि चाहिँ फेरि त्यो पपुलारिटी, त्यो पर्सनल पपुलरिजम भन्छ, त्यो चाहिँ आइडियोलोजी बेगरको पपुलरिजम त्यो धेरै दिन काम गर्दैन। हामीले त हेऱ्यौँ त उपेन्द्र यादवजीको कस्तो पपुलरिजम, कस्तो थियो पपुलर चाहिँ, उहाँले एउटा मुद्दै लिएर हिँड्नुभएको थियो नि। त्यसपछि सीके राउतको पनि त्यस्तै आयो नि होइन, अब रेशम चौधरीहरूको आयो नि। तर अब अहिले त्यो कुरा हट्यो। अब अहिले कहाँ सिफ्ट भएको छ भनेदेखि बालेन्द्र रविजीमा। त्यसो हुँदाखेरि नेताहरूलाई उहाँहरूको करियरलाई पनि लामो बनाउने हो, देशलाई चाहिँ राम्रो बनाउने हो भनेदेखि प्रश्न चाहिँ गर्नुपर्छ है। प्रश्न गर्नेलाई गाली गर्ने होइन, प्रश्न गर्नेलाई त अझ सम्मान गर्नु पर्यो। एउटा नेहरूको म कुरा तपाईँलाई बताउँछु। पण्डित जवाहरलाल नेहरू जब इन्डियाको प्रधानमन्त्री हुनुभयो, उहाँ इन्डियाको प्रधानमन्त्री भइसकेपछि उहाँले सल्लाहकारको लिस्ट बनाउनु भयो, माग्नुभयो। सल्लाहकारको लिस्टमा उहाँले हेर्नुभयो त उहाँले भन्नुभयो यो रिजेक्ट गर्छु म चाहिँ सल्लाहकारको लिस्ट। किन रिजेक्ट गर्छु भनेदेखि यो लिस्टमा त एकजना मान्छे पनि त्यस्तो छैन जसले मेरो कुरा काटेर चाहिँ तपाईँले यो गलत गर्दै हुनुहुन्छ भनेर भन्न सकोस्, यो त कोही म देख्दिनँ। यहाँ त जति पनि सल्लाहकारको नाम देख्छु म, सबै मैले जे भने यस यस भन्ने मान्छे पो देख्छु त म त। त्यसो हुँदाखेरि म यो रिजेक्ट गर्छु। अनि उहाँले आफै भन्नुभयो कि उहाँको आलोचना गर्ने मानिसको नाम उहाँले आफै प्रस्ताव गर्नुभयो, यो मान्छेलाई पनि राख। उसले हिम्मत गर्छ कि तपाईँले यहाँ गल्ती गर्नुभएको छ भनेर उसले हिम्मत गर्छ, र उसले जब मैले गल्ती गरेको कुरा औँल्याउँछ अनि म सच्चिने मैले वातावरण बनाउनु पाउँछु, म सच्चिन सक्छु भनेर। अर्को कुरा नेहरूले नै अर्को कुरा पनि भन्नुभयो, हेर्नुहोस् के भन्नुभयो भनेदेखि मलाई तपाईँहरू जनताहरूले खबरदारी मलाई गरिराख्नुहोस्, किनभने म कुनै बेला पनि तानाशाह हुन सक्छु। हरेक मान्छेको भित्र एउटा तानाशाह बन्न सक्ने त्यो तत्त्व रहेको हुन्छ। कुनै बेला पनि म तानाशाह बन्न सक्छु। त्यो तानाशाह बन्न नदिनको निम्ति तपाईँहरूले मलाई खबरदारी गरिराख्नुपर्छ भनेर भन्नुभएको थियो।
इतिहासबाट हामीले सिक्ने कुरा हो। आज सबै साथीहरूलाई नमस्ते, गुड नाइट। भोलि फेरि अर्को टपिक्समा हामी कुरा गर्नेछौँ। तपाईँहरूको स्वास्थ्य राम्रो होस्, तपाईँहरूको जीवन राम्रो होस्। धन्यवाद।